नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। आज फेरि नयाँ दिन, अर्को दिन लिएर आछौँ र मसँग मेरो साथी समीर दीक्षित पनि आइसक्नु भएको छ। मुसमुसी हाँसिरहनु भएको छ। समीर, के छ हालखबर तिम्रो? Good morning, how are today?
मेरो ठिक छ Ashish. अब भनिहालेँ, अब आज हाम्रो सोमबारको दिन फेरि पनि दर्शकको सामु आउनु पाउँदा साह्रै खुसी लागेको छ एज युजुअल, किन यो मर्निङ सो भनेकै सबैलाई ऊर्जा दिने र ऊर्जा लिने पनि भएको हुनाले म ऊर्जा दिइ पनि रहेको छु, लिइ पनि रहेको छु भन्ने मेरो सोच छ। त्यति भन्दा ऊर्जा भन्दा साथै सूर्यनारायणको सम्झना आउँछ, सूर्यनारायण भन्दा साथै सूर्योदय र सूर्यास्तको कुरा आउँछ। अश्वता सोध्न चाहिँ के छ सूर्योदय र सूर्यास्तको अवस्था के छ?
सूर्योदय भइसक्यो समीर, 6:21 र सूर्यास्त हुनेवाला छ 5:13।
भइसक्यो? ए ओके, 13 मिनटमा
र तिमीले भन्यौ हामी आइरहेछौँ, हामी त आएको आइ भयौँ होइन, के अरे 8-10 दिनै कन्टिन्युस भइसक्यो हामी सँगै काम गरेको होइन।
भयो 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 भइसक्यो।
तर अनदर डे, न्यू डे को कुरा, अनि न्यू डे भन्दाखेरि how is the day today?
Day is good. अब हामी जाडोमा गइसक्यो, हाम्रो मौसमको हिसाबले कुरा गर्दा आशिष, अब चाहिँ नि हामीहरू पक्का पक्का जाडो याम सुरु भएको छ, किनभने घाम लाग्ने, बिहान चिसो, दिनभरि घाम लाग्ने त्यो अब प्रवृत्ति सुरु भइसकेको छ। र दर्शकहरूलाई भनिदिइहालौँ कि आज बिहान काठमाडौँ जहाँ हामी छौँ, अरू ठाउँमा पनि भन्नु होला, तर हामी काठमाडौँ भन्नाले हामीले त्यहाँ अलिकति बढी भन्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ नि आज बिहान 12 डिग्री सेल्सियसमा तापक्रम झऱ्यो र दिउँसो 23 देखि 24 को हाराहारीमा रहन्छ भने बाँकी देशको अरू बाँकी ठाउँमा पनि यस्तै तापक्रम घट्ने क्रम जारी छ। तर रमाइलो कुरा के भन्दाखेरि मौसम सफा स्वच्छ, अब हल्का पोल्युसन त छ नै, तर समग्रमा घमाइलो दिन्छ देशभरि। अब त्यसबाहेक अरू के छ?
रमाइलो। अरू के छ भने समीर, अब आज तिमीले सोमबार भनिहाल्यौ, आज एकदमै महत्त्वपूर्ण दिन पनि हो होइन।
ओ के दिन हो?
आज महागुरु फाल्गुनानन्दको जयन्ती हो होइन।
आहा, ए आज महत्त्वपूर्ण
उहाँ चाहिँ किराँत धर्महरू, किराँतहरूको एकदम प्रख्यात राष्ट्रिय विभूति पनि र प्रख्यात गुरु हुनुहुन्छ।
गुरु
उहाँको जयन्ती र त्यही जयन्तीलाई राखेर आज हामीले एकजना विशेष अतिथिलाई पनि निम्ताएका छौँ।
जन्मदिन। हजुर, ओके।
आज त्यसै बारेमा हामी कुराकानी गर्दैछौँ।
अनि अब हामीले अब गुरुलाई त ल्याइसकेको छ, सेटमा ल्याउन मात्र बाँकी छ। उहाँको छोटो परिचय छ अनि त्यसपछि हामी फेरि इभिनिङ रोस्टरमा जानु पर्ला नि।
त्यही त, आज हामीसँग डाक्टर चन्द्रकुमार शर्मा हुनुहुन्छ।
ओके,
उहाँ चाहिँ मधुमविद र राष्ट्रिय ज्योतिर्विद पनि हुनुहुन्छ र राष्ट्रिय किराँत धर्म तथा फाल्गुनानन्द प्रतिष्ठानका संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ।
ज्योतिर्विद पनि हुनुभयो। हजुर,
उहाँसँग हामी आज यसको बारेमा डिटेलमा कुराकानी गर्छौँ। हामी एउटा आज कार्यक्रमहरू हेरौँ, कार्यक्रमपछि उहाँलाई पनि हामी कार्यक्रममा ल्याइहाल्छौँ।
यी थिए आजका बेलुकाका कार्यक्रमहरू। र आशिष, के गुरु त आइसक्नु भएको छ?
यहाँलाई स्वागत छ धेरै धेरै हाम्रो कार्यक्रममा।
सेवारो, धन्यवाद।
हजुर।
गुरुलाई अब आज फागुनानन्द दिवस पनि पर्यो, किराँत धर्मावलम्बीहरूको महत्त्वपूर्ण दिवस पनि भयो। अब यहाँलाई हामीले पहिलो सोध्ने नै अब हुन त स्वाभाविकै प्रश्न हो, आजको दिनको मुख्य महत्त्व के हो? यसमा अलिकति हामीलाई छोटकरीमा केही भनिदिनुहोस् न।
नेपालमा बुद्धको 25औं वर्ष पछाडि अर्को महागुरु किराँत भगवान फाल्गुनन्दको अवतरण भएको दिन 135 वर्ष भयो। पूर्वीय दर्शनमा 2500को अन्तरालमा अवतारहरू आउने पति कवि लक्ष्मी आचार्यको ग्रन्थमा देखेका थिएँ। स्वर्गको रूप पृथ्वीमा अवतरण गर्नुको लागि सत्य कर्म, सत्य धर्म, सत्य आहार, सत्य विचार, सत्य व्यवहार गर्नुपर्छ भन्ने महागुरुको बानी भएको हुनाले उहाँलाई सत्याङमा भनेर उपनाममा चिनिनुहुन्थ्यो। आज उहाँकै जन्मदिन चाहिँ विश्वभर America, England, Australia, Hong Kong, Japan, Korea संसारभर मान्छ र 20-30 कन्ट्रीहरूमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ संस्था पनि छन्।
हजुर हजुर।
नेपालको सन्दर्भमा चाहिँ आज प्रधानमन्त्री सुभाष, उपनेता सुभाषजीहरूले शुभकामना व्यक्त गरेर भनिदिनु भन्नुभएको छ, लिखित दिनुभएको छ। र केन्द्रीय प्रोग्राम चाहिँ मोरङ जिल्लाको टाँडीमा पुरानो हाम्रो मन्दिर छ, त्यहाँ उहाँको अवतार आत्मानन्द गुरु र गुरुआमा पवित्राङ्गमाको त्यहाँ हेलिकप्टरद्वारा सवारी हुँदैछ, जसको प्रमुख अतिथि 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधनजी, विशिष्ट अतिथि अर्थमन्त्री इन्द्र आङ्बुजीहरू त्यहाँ जाँदै हुनुहुन्छ।
ओके।
काठमाडौँको हकमा चाहिँ ललितपुरको लुभु शङ्खदेवीमा हाम्रो 7 रोपनीको हातामा एउटा मन्दिर छ, त्यहाँ हामी भेला हुँदैछौँ।
हजुर।
यसको चाहिँ प्रमुख अतिथि हाम्रो राप्रपाको महासचिव तथा मान्य राजेन्द्र लिङ्गदेनजी आउँदै हुनुहुन्छ।
इन्ट्रेस्टिङ।
अब गुरु यो हामीले यसो हेर्दाखेरि नेपाली हामीले परिवेश भने संविधानमा चाहिँ किराँत धर्मलाई पनि चौथो मुख्य धर्मको रूपमा लिएको छ हैन। अब यसको बारेमा नथाहा पाउने मान्छेले थाहा पाउनु पर्ने कुरा के?
यो धेरै गम्भीर प्रश्न गर्नुभयो। धर्मको सार एउटै भएर पनि धार फरक फरक देखिन्छ। जनजाति मुलुक, जनजाति आदिवासी जनजातिहरूमा जम्बुद्वीपे उत्तरखण्डे कैरात देशे भन्ने ज्ञान थिएन। यज्ञ गर्ने, अग्निधुनी उठाएर चौरो पोल्ने, बलिपूजा छोडेर वैदिक मुन्धुमी पूजा गर्ने, फलफुलले कर्मकाण्ड संस्कारहरू सबै गर्ने परम्परा थिएन। यसरी अज्ञान, अशिक्षा, गरिबी र अचेत अवस्थामा भएकोलाई चेतन दिनु, चैतन्य गराउनुको निम्ति, मुक्ति दिनुको लागि महागुरुले मोक्ष मन्त्रहरू निर्माण गर्ने भयो, जसलाई हामी शब्दी भन्ने गर्छौँ अथवा दीक्षा पनि भनिन्छ। पूर्वमा किराँतीहरूमा दीक्षा बीचमा गायब थियो, लोप भइसक्यो। त्यस्तो अवस्थामा दीक्षाले दीक्षित, शिक्षाले शिक्षित, ध्यानबाट ज्ञानी बनाउने, तपबाट तपस्वी बनाउने, मुन्धुम शास्त्र बनेर राजसिद्धि, देवसिद्धि, ब्रह्मसिद्धि, योग सिद्धि गराउने, यस्तै ज्ञानको चाहिँ उहाँको ठुलो तपस्याको बावजुदमा यस्ता यस्ता ग्रन्थहरू उहाँले तयार गरिदिनु भयो।
हजुर हजुर हजुर
हाम्रो किराँत लिपि, किराँत भाषाबाटै,
हजुर।
जसले गर्दा पूर्वीय दर्शन, धर्म दर्शनकै एउटा नयाँ आयामको रूपमा देखा पर्यो।
एउटा यहाँलाई सोध्न चाहेँ, हुन त यो सबै यहीँकै प्रश्न, उसकै प्रश्न जोड्न चाहेँ। हुन त अब हाम्रो नेपालमा पनि अब धर्म भनेपछि अब एक किसिमले कहिले कहिले चाहिँ नयाँ पुस्तामा अलिकति लोप हुन खोजेको हो कि भन्ने एउटा डर चाहिँ हुन्छ। अब यहाँले कुरा निकालिहाल्नु जस्तो फागुनानन्दले चाहिँ जी लोप हुन लाग्यो एक किसिमले धर्म संस्कृतिलाई बचाउने काममा लाग्नु भयो।
सही कुरा।
तपाईँको विचारमा अहिले हामीहरू कहाँ छौँ? जस्तो अब किराँत धर्मकै कुरा गर्नुपर्दाखेरि अथवा फागुनानन्दले प्रवर्धन गर्न खोज्नु भएको धर्मलाई अहिले हामी अहिलेका युवा पुस्ताले कसरी हेरिरहेको छ?
68 सालमा, 68 सालको जनगणनामा 8,18,389 जनाले किराँत धर्म लेखेर चौथौँ दर्जामा आँकडामा आए पनि, अङ्कमा आए पनि व्यवहारमा चाहिँ महागुरुको उपदेशहरू अक्षरश पालना भएको अवस्था छैन।
हजुर हजुर हजुर।
सत्य, अहिंसा, दया र शान्ति सिद्धान्त बोकेको, विश्व शान्ति र मानव एकताको दर्शन बोकेको महागुरुको बिचमा साम्प्रदायिक जातिवादी दृष्टिकोणले हेर्ने चलन जनजातिमा पनि छ, गैर जनजातिमा पनि छ, किराँत धर्मभित्र पनि छ र गैर किराँतमा यो दृष्टिकोण छ। त्यसै हुनाले उहाँलाई हेर्ने दृष्टिकोण, उहाँलाई मान्ने मान्यताहरूमा धेरै कमी कमजोरी छ।
यसको लागि चाहिँ म भन्न चाहन्छु, नेपालमा हिन्दू धर्म सनातनलाई वर्गीकरण गर्ने वेद व्यासको वेद विश्वविद्यालय, महागुरु फाल्गुनन्दको मन्धुम विश्वविद्यालय, लुम्बिनीका बुद्धको बुद्ध विश्वविद्यालय, त्रिपिटक विश्वविद्यालय, यी त्रिकोणात्मक दर्शन ज्ञान दर्शनहरूका दर्शनविदहरू, ज्ञानविदहरू, शास्त्रविदहरू राखेर यस्ता हाम्रा स्रष्टाहरूको लागि हाम्रा युग अवतारका महागुरुहरूको ज्ञानको बारेमा नै बिसौँ दिन बहस गर्नुपर्ने स्थिति छ। ज्ञान एकातिर रोइरहेका छ, अर्कोतिर सामाजिक युवा युवती भनौँ नेपाली जनमानस नै अर्कैतिर कराइराखेका छ। त्यसकारणले महागुरु बुद्धको व्यासको कराई हराइराखेको अनुभव छ। किनभने छोरा सरह छोरीलाई अंश दिनु, वंश दिनु, हंस दिनु भन्नुभएको छ। प्रत्येक गाउँ गाउँमा मन्दिर स्थापना गरेर मन्दिरको परिसरमा स्कुलहरू स्थापना गर्नु भन्नुभएको छ। जन्म न्वारनदेखि यौवनमा विवाह र मरणमा अन्त्येष्टि क्रिया र देवी देवता इष्टदेवदेखि लिएर सम्पूर्ण पूजा विधिहरू बलि पूजालाई छोडेर आस्तिक पूजा, फल शुद्ध विशुद्ध पूजा गरेर सेवा गर्नु भनेर भन्नुभएको छ। रजस्वला बार्नु भन्नुभएको छ र हत्या हिंसा परित्याग गरेर सत्यमा आउनु भनेको छ। यो कलियुगको चम्कन्दो काललाई अन्त्य गराएर सत्ययुगको पदार्पण गर्न म आएको हुँ भनेर चाहिँ सत्यको त्रिशूल रोप्नु भएको छ सेलौटी कुटीमा। यस्ता यस्ता गढ समस्याहरू, गढ ज्ञानहरू मान्छेले अनुसन्धान गरिरहेको त्यही किराँत धर्मावलम्बीमा छैन, अरू कुरामा त छोडौँ। त त्यसो भने महागुरुले के दिनु खोज्नु भएको छ र संसारको धर्म दर्शनहरूको सार के हो? विश्वको 12वटा धर्म दर्शनहरूको ज्ञान सारलाई अध्ययन गर्दा आत्मावाद, अनात्मावाद र परमात्मावाद त्रितत्ववादमा आधारित छ। त्यो चाहिँ त्यो आत्मावाद, अनात्मा र परमात्मा चाहिँ मुन्दुमवादमा छ भनेर महागुरुले आफ्नो लिखित शास्त्रमा चाहिँ भन्नुभएको छ। त्यसलाई नेपाली भाषामा भन्नुपर्दा अजुक्त चुला अनन्त शाखा निर्मल काया। अनन्त शाखा भनेको यो शाखा पहिले पनि नमेटिने, अनन्त रहने है। अजुक्त चुला चुलामा नझुक्ने। आर्यन समाजमा एउटा देखिन्छ नि त, बाहुनीपट्टिको छोरा चुलामै प्रवेश गर्छ, क्षेत्रिनीपट्टिको छोरा चुलामा प्रवेश गर्नुपर्दा एक तल तल झुक्छ, भित्री पस्नु पाउँछ। तर उसैले ल्याएको दमैनी सार्किनीपट्टिको छोरा भित्र जानु पाउँदैन। चुलामा नचुक्ने हो, दमिनी कमिनी सार्किनी जे ल्याए पनि भेद छैन भन्ने कुरा हो। निर्मल काया भनेको चोखो पानीले सुध्रिने है। तिल, जौ, सुनको पानी, चाँदीको पानी अनि ढुङ्गो र दुबो अनि मन्त्र, यतिले तिमीहरू सुध्रिने हो भनेर चाहिँ अस्त्रको रूपमा उहाँले स्थापित गर्नुभएको छ। यसले ज्ञानदाता फाल्गुनन्दको महिमाबारे चर्चा गरेर वर्णन गरेर अवर्णनीय छ। अहिले राज्यले 16औं राष्ट्रिय विभूति, उहाँको जीवनीहरू कक्षाका अध्ययन अध्यापन गर्ने, फाल्गुनन्द मार्ग खोलेर 2-2 अरब बजेट छुट्याएको छ। फक्तालोङ कैलाश हिमाल पछिको दोस्रो ठुलो तीर्थस्थल फक्तालोङ कुम्भकर्ण जाने तीर्थयात्रीको जाने मार्गलाई फाल्गुनन्द मार्ग घोषणा गरेको छ। आज प्रधानमन्त्री केपी ओलीजी, उपनेता सुभाष चन्द्रजीहरूको शुभकामना बाहिर आएको छ। यस किसिमले अलिअलि भए पनि केही न केही रूपमा महागुरु फाल्गुनन्दको चर्चाहरू आइराख्नु हाम्रो लागि अलिकति मनमा ऊर्जा उत्साह बढेको चाहिँ महसुस भएको छ।
अब आगामी दिनहरूमा कसरी यसलाई के गर्ने, कहाँ लग्ने विचार गर्नुभएको छ? किनभने यहाँले यत्रो धेरै किताबहरू लेख्नु भएको छ, त्यो विचारहरूलाई चाहिँ भनौँ न नेपाली भाषामा पनि सबैजनाले बुझोस् भनेर राख्नु भएको छ। तर यो सब गर्दा गर्दै पनि किन यो भनौँ न यो आउँदो पुस्ता, अब पछिल्लो पुस्ताहरूमा किन यो राम्रो कुरा भएर पनि किन उहाँहरूले नबुझे जस्तो लाग्छ यहाँलाई?
यो अज्ञानताकै परिणामहरू हुन्। सबै मान्छे फेसबुक र विज्ञानमा मात्रै केन्द्रित भयो।
हजुर
त्यो विज्ञान केले बन्यो भन्ने थाहा भएन।
हजुर हजुर
ज्ञानमा बी थप्दा के हुन्छ?
विज्ञान।
विज्ञान।
विज्ञान। बी भनेको त्यो बिगार्ने हो।
हजुर
त्यो एटम बम बनाउने वैज्ञानिकले बनाएको, उसले बनाएकोले ऊ आफै ध्वस्त गराउँछ, किन बिगार सिंह हो नि। कामीले कमाएको खुकुरीले उसकै हात काटिदिएको छ। त्यो बिगार्ने हतियार भौतिक हो। तर ज्ञानले कसैले बिगारेको अहिलेसम्म रेकर्ड छैन। ज्ञान अदेखि कदेखि ज्ञासम्मको अन्तिम अक्षरबाट स्थापित हो। पूर्ण ती पूर्ण पूर्णमदम पूर्णमदम पूर्णत पूर्णमेवावशिष्यते पूर्णस्य पूर्णमेवावशिष्यते भनेको सम्पूर्ण बोकेको ज्ञान, ज्ञानबाट अर्को अक्षर तपाईँसँग छ? छैन। त्यो ज्ञान नबुझेर हो। ज्ञान कहाँबाट आउँछ भन्ने पनि नजानेर हो यो समाजले। ज्ञान ध्यानबाट आउँछ, ध्यानबाट ज्ञान, ज्ञानबाट विज्ञान, ध्यानको नाति हो। बुद्धको स्कुल थाहा छ? जीसस क्राइस्ट, गुरु नानक, फाल्गुनन्द, आत्मानन्द, व्यास कहाँ पढेको?
आफै रुख।
उहाँहरूको स्कुल छैन, पुस्तक छैन, खालि उहाँहरूको स्कुलै ध्यान हो। ध्यान भनेको आँखा चिम्लेर दसौँ इन्द्रियलाई केन्द्रित गरेर आत्मा दर्शन पाउनु ध्यान गरिन्छ। आत्मा दर्शन गर्नेले परमात्मा दर्शन पाउँछ। आत्मज्ञान र परमात्मा ज्ञान जान्नेलाई महाज्ञानी भन्छ। महाज्ञानी नै महागुरु। महाज्ञान जानेपछि यो सौर परिवार खगोल र भूगोल मात्रै होइन, यो सौर परिवार जस्तो 7,500 जो ब्रह्माण्डमा जो छ त्यसको ज्ञान बसी बसी थाहा पाउँछ। त्यो ज्ञान अत्यन्तै कठोर भएको हुनाले साधना गर्नुपर्ने लामो भोकै तिर्खै शरीरलाई इन्द्रियलाई कष्टकडीमा राखेर आफ्नो जीवनलाई कैद गरेर त्यो ज्ञान प्राप्त गर्न मान्छेलाई असजिलो हुँदा त्यतातिर नगएर जस्तो पुस्तक त्यस्तो मस्तक भर्यो, जस्तो कर्म गर्यो त्यस्तो धर्मको नाम लगायो, जस्तो शास्त्र त्यस्तै अस्त्र बनायो र बठाइले बिग्रेको मन बुद्धि देखि माथि विवेक, विवेकदेखि माथि ज्ञान, त्यो माथिल्लो तह नबुझेर बुद्धको ज्ञान त्यत्तिकै छ, वेदको ज्ञान त्यत्तिकै छ, फलको ज्ञान त्यत्तिकै छ।
हजुर हजुर हजुर
यो कुरा चाहिँ अहिलेको आधुनिक धरातलका समाजले, वर्गले, युवा युवतीले यो कुरा नबुझेर कक्षाको भरमा दक्ष भएर बठाइले काम बिग्रेको अवस्था हो। ज्ञानमा बठाइ होइन, बठाइ भनेको त सामान्य हो, त्यो मध्यम वर्ग हो।
हजुर
ज्ञान त अघि भने नि अन्तिम, जसको न चेन्जेबल। अब त्यस्तो ज्ञानको पछि नलागेर समाजमा विदण्डता। मलाई त कस्तो लाग्छ भने नेपाल त इन्टरनेसनल एयरपोर्टमा उत्रेपछि रोनु लाग्छ, त्यहाँ बस्छ, अमेरिका जस्तो, इङ्ल्यान्ड जस्तोमा 3टा पार्टी छ, 2टा छ।
हजुर।
यहाँ सानो मन्दिरमा 120वटा पार्टी छ। मलाई 120 पार्टीमा चिरा चिरा गरेर हेर्ने गरिन्छ। त्यो सबै दृष्टिदोष हो।
हजुर।
दर्शनलाई नबुझ्नुको कारणहरू, राजनीति गर्नेले राजनीतिक दर्शन नबुझेर, देवनीति गर्नेले देवनीति दर्शन नबुझेपछिको तपाईँ र म बिचको चाहिँ विभेद, छेदभेद, भ्रष्टाचार, अन्याचार, अत्याचार, व्याभिचार, हाकाचार, मानाचार, चार जति जम्मै हामी नेपाली समाजले बोकेको अवस्था।
हजुर। गुरुलाई एउटा सोधे हुन्छ किन जाने बेला हुनु लाग्छ एउटा, किन यो महत्त्वपूर्ण छ। यहाँलाई हामीले चिनाउँदाखेरि है मुन्दुमविद भनेर चिनायौँ। यो किन हामी दर्शकलाई पनि थाहा पाउनु, मैले अब पहिलोचोटि शब्द सिकेँ। यो मुन्दुमविद भनेको के हो? किन हामी जाने बेला भयो भने यस बुझ्दा खोजेको मुन्दुमविद भनेको खास के हो एकछिन भनिदिनु न हामीलाई।
क्रिस्चियनको बाइबल, हिन्दूको वेद, सिखको गुरु ग्रन्थ, पारसीको जेन्दावेस्ता भने झैँ किराँत धर्महरूको शास्त्रको नाम मुन्दुम हो।
हजुर। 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 ए मुन्दुम हो। ओके, मलाई थाहा थिएन यो कुरा। ओके।
मैले टियुमा एमफिल स्टुडेन्टहरूलाई मुन्दुम, किराँत धर्म र मुन्दुम दर्शन पढाएकोले मलाई मुन्दुमविद भन्ने गरिएको छ।
Okay.
अर्को कुरा, मैले 50-60वटा ग्रन्थहरू लेखिसकेकोले मुन्दुमविदको रूपमा यो उपनाम जोडिएको छ।
Okay. Okay.
भनाइको मतलब महागुरु फाल्गुनन्द र अहिलेसम्मको सङ्कलित कथा, गाथा र लोककथाहरूलाई शब्द शब्दमा व्याख्या गर्ने सम्भवतः म पहिलो होला भन्ने आफू ठान्दछु।
Okay. Okay.
यदि कसैले च्यालेन्जिङको रूपमा आउँछ भने यो संसारभरिका कुनै पनि मुन्दुम वेत्ताहरूसँग ओपन, I am all ready.
हजुर।
जसले यो मुन्दुम म सोध्छु त्यसले मलाई बताउन सकोस्। धर्मगुरु आत्मानन्द लिङ्गदेन बाहेक अरू कसैले मुन्दुमबारे हामीसँग बहस गर्न सक्दैन।
हजुर।
मैले उदाहरण त एकपल्ट दीक्षित गुरु हाम्रै किराँतको यो हजार लाखपल्ट पढिरहनाले मैले एउटै शब्द सोधेँ, उत्तर दिनु सकेन।
हजुर। ओके।
कतिसम्म अल्मलेका छन् भने मनासाबाट मनुष्य बनाइएको छ। घरलाई हामी खिम भन्नुपर्ने अहिले हिम भनेर शब्द अपभ्रंश भएको छ।
हजुर।
तपाईँको पनि एकादिन ब्रह्माजी पुग्या लोको गरौँ हित भन्या, ब्रह्माजी त्यहाँ खुसी भए के वर माग्छौ भन्या भनेर अहिले बोल्नुहोस् त तपाईँलाई अशुद्ध बोल्यो भन्छ।
हजुर।
तर त्यो बेलाको आदि कविले बोलेको
हजुर।
ठिक रहेछ नि।
हजुर।
त्यसै कारणले पुरानो शब्दलाई छोड्दै छोड्दै जाँदाखेरि अब मुन्दुम छोडेको हुनाले मुन्दुमलाई दस्तावेजको रूपमा, व्याख्या विश्लेषकको रूपमा मलाई चिनिने हुनाले मुन्दुमविद भनेर भन्छन्।
अब आशिष
धेरै धेरै धन्यवाद यहाँलाई। हामीले पनि धेरै कुरा थाहा पायौँ, धेरै कुराहरू सिक्न पाइयो र हाम्रो दर्शकहरूलाई पनि यो किराँत धर्मको बारेमा र महागुरु फाल्गुनन्दको बारेमा धेरै कुरा थाहा पाउनुभयो होला।
धेरै सिक्न पाइयो।
र आज उहाँको जन्म जयन्तीमा उहाँको विचार, उहाँले दिनुभएको कुराहरूलाई पनि हामीले पनि यसो बुझौँ, पत्ता लगाउँ, सोचौँ र आफ्नो जीवनमा त्यस विचारहरूलाई पनि केही प्रयोगमा ल्याउँ। त्यसै भन्दै गुरुलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई यहाँ आइदिनु भयो, यति कुरा हामीलाई भनिदिनु भएकोमा
धन्यवाद छ। महागुरु फाल्गुनन्द 135औँ जन्म जयन्तीले थल शान्ति, आकाश शान्ति, वायु शान्ति, अग्नि शान्ति, जल शान्ति, विश्व ब्रह्माण्ड शान्ति, सबै मान्छेलाई शान्ति मिलोस्। राजशक्ति, देवशक्ति, ब्रह्मशक्ति र योगशक्ति, धनशक्ति, जनशक्ति, मनशक्ति, बुद्धिशक्ति, ज्ञानशक्ति, सम्पूर्ण शक्ति पाओस्। यही चाहिँ म शुभकामना व्यक्त गर्छु।
धेरै धन्यवाद, धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि। धन्यवाद।
धेरै धेरै धन्यवाद। र दर्शकहरू, हामी पनि आजलाई बिदा माग्छौँ। भोलि फेरि हामी आइहाल्छौँ गुड मर्निङ नेपाल भनेर। अब अङ्ग्रेजी समाचारको समय पनि भएको छ, हामीलाई हेर्दै गर्नुहोला। यहाँको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.